प्लास्टिक भनेको हाइड्रोकार्बनको एक सिक्री हो। जनजीवनका हरेक पक्षमा आज प्लास्टिक वा प्लास्टिक जन्य उत्पादनले आफ्नो वर्चस्व कायम गरिसकेको अवस्था छ। प्लास्टिकलाई जीवाणु या कीटाणुले आक्रमण या संक्रमण नगर्ने हुँदा हत्तपत्त यो कुहिँदैन। यसको आयु करिब 500 देखि 1000 वर्षसम्म हुन्छ भन्ने वैज्ञानिक तथ्य छ। प्लास्टिक वा प्लास्टिकजन्य वस्तुको उत्पादन र उपभोगमा समस्या रहेको नभई उपभोग पछिको अव्यवस्थित रूपमा गरिने त्यसको विसर्जनले भयावह अवस्थाको सिर्जना गरेको देखिन्छ। नेपाल सरकारले प्लास्टिक झोला मानव स्वास्थ्य तथा वातावरणको लागि हानिकारक भएको भन्दै 2072 साल वैशाख 1 गतेबाट लागू हुने गरी उत्पादन र बजारीकरणमा रोक लगाएको थियो। तर त्यसको 12औं दिन नेपालमा गएको महाभूकम्पका कारण सो निर्णय सोचे जसरी लागू हुन भने सकेको पाइँदैन। यसरी नेपाल सरकारले बेला बेलामा प्लास्टिक झोलाको प्रयोगमा निश्चित मापदण्ड तोकेर प्रतिबन्ध नै लगाउने कोसिस गरेको भए तापनि हालसम्म यसको सफल कार्यान्वयन भने हुन सकेको छैन। प्लास्टिकको प्रयोगको सुरुवाती समयदेखि आजसम्मको अवधिसम्ममा यसको प्रयोग र व्यापकतामा कुनै कमी आएको पाइँदैन।
प्लास्टिक उपयोग गर्नलाई अत्यन्त सजिलो साधन र हामीले यो उपयोग गरिसकेपछि यसको व्यवस्थापन नगरेको हुँदा अलिकति वातावरणमा असर गरे जस्तो देखिन्छ। र प्लास्टिक भनेको केलाई हो प्लास्टिक भन्ने? प्लास्टिक त सर्वत्र छ। मानव जब जन्म लिन्छ र त्यसको मृत्यु हुन्छ, जन्मदेखि मृत्युसम्म प्लास्टिकको कुनै न कुनै रूपमा भूमिका छ। र अर्को तर्फबाट भन्दाखेरिमा प्लास्टिक आफै फोहोर होइन, प्लास्टिक त वातावरणको सहयोगी हो। यसलाई कसरी हामीले बुझिदिनु पर्यो भने अन्यत्र कई किसिमका फोहोरहरूलाई आफूभित्र लुकाएर त्यसले आफू बाहिर बस्छ र त्यो फोहोरको रूपमा देखा परे जस्तो हुन्छ। अब हामीले प्लास्टिकलाई अलिकति पनि चिन्न सक्यौँ भने प्लास्टिक निकै नै सहयोगी हो र यसले देशमा धेरै ठुलो रोजगारीको सिर्जना पनि गरेको छ।
नेपालको प्रदेश नम्बर 3 देशकै सबैभन्दा बढी प्लास्टिक उत्पादन तथा प्रयोग हुने प्रदेशको रूपमा परिचित छ। एसियाली विकास बैंकले सन् 2011मा गरेको एक अध्ययन अनुसार यस प्रदेशमा प्रतिदिन निष्कासन हुने कुल फोहोरमध्ये प्लास्टिकजन्य फोहोरले करिब 15% हिस्सा ओगटेको र त्यसको परिमाण 138 मेगाटन हुने आकलन गरेको थियो। यसरी प्लास्टिकको झोला लगायतका प्लास्टिकजन्य वस्तुको उत्पादनमा भएको वृद्धि र यसको रोकथामका लागि समयमै विशेष कदम चाल्नुपर्ने आवश्यकताको महसुस गरी 3 नम्बर प्रदेश सरकारले आफ्नो पहिलो नीति तथा कार्यक्रमबाट प्लास्टिकजन्य वस्तुको व्यवस्थापनका लागि विविध गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ।
प्रदेश सरकार गठन भए पश्चात गत वर्षको नीति तथा कार्यक्रममै यस प्रदेशलाई प्लास्टिक मुक्त तथा प्लास्टिक व्यवस्थित प्रदेश बनाउने भनेर ल्याएका थियौँ र त्यही अनुसार चाहिँ हामी यो प्रदेशलाई प्लास्टिक व्यवस्थित प्रदेश बनाउन चाहन्छौँ। खास गरी प्लास्टिक व्यवस्थापन गर्नुको प्रमुख कारणमा यो प्लास्टिक प्रयोग गर्न सजिलो हुने तर प्रयोग गरिसकेपछि यसलाई थन्क्याउन अथवा गाह्रो हुने विषय वस्तु हो। यो सजिलैसँग कुहिँदैन र यदि कसैले यसलाई चाहिँ कुहाउन थन्काउन खोज्यो भने पनि यसले फेरि हाई प्रदूषण निकाल्ने गर्छ। त्यस कारणले गर्दाखेरि हामीले यो सानो सानो प्लास्टिकका झोलाहरूलाई सकेसम्म कम प्रयोग गर्ने अथवा प्रतिबन्ध नै लगाउने र ठुलो प्लास्टिक प्रयोग भइसकेका प्लास्टिकहरूलाई रिसाइक्लिङ गर्ने गरी चाहिँ प्रदेशमा प्लास्टिक व्यवस्थित अभियान सञ्चालन गर्न गइरहेका छौँ।
यसै प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले प्लास्टिक व्यवस्थापन कार्य योजना तयार पारेको छ। स्थानीयदेखि केन्द्रीय स्तरसम्म समग्रमा प्लास्टिकजन्य फोहोरको संकलन गर्ने विधि, प्लास्टिकजन्य फोहोर छुट्याउनको लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र प्लास्टिक छुट्याइसकेपछि यसको पुनर्चक्रीय विधि लगायतका गतिविधिहरू सञ्चालन गरी प्लास्टिकको दिगो व्यवस्थापन गर्ने जस्ता कार्यक्रमहरू सो कार्य योजनाले समेटेको छ।
प्रदेश सरकारले नीति तथा कार्यक्रममा प्लास्टिक मुक्त प्रदेश महाअभियान भनेर त्यो विषय राखेको थियो। त्यसलाई चाहिँ नीति कार्य तथा कार्यक्रममा समावेश गरेको थियो। यसको कार्यान्वयनको लागि हामीसँग कुनै योजना थिएन। प्लास्टिक व्यवस्थापन सम्बन्धी यो सचेतनामूलक कार्यक्रमहरू पनि बनाउँदैछौँ। त्यो हिसाबले हामीले प्लास्टिक व्यवस्थापनको लागि हामीले केही चाहिँ सुरुवात गरेका छौँ। यो एकदमै सुरुवात हो र अनि कार्यान्वयनमा पनि अगाडि बढिरहेका छौँ।
प्रदेश नम्बर 3 मा मात्रै करिब 130 वटा प्लास्टिक पुनः प्रशोधन उद्योगहरू सञ्चालनमा रहेको अनुमान गरिएको छ। यस्ता उद्योगहरूको लागि आवश्यक कच्चा पदार्थको स्रोत प्रयोग गरिसकेका फोहोर प्लास्टिकहरू नै हुन्। यस्ता उद्योगहरूले खेर गइरहेको प्लास्टिकहरू जम्मा गरेर तिनको पुनः चक्रीय अर्थात् रिसाइक्लिङ विधिबाट विभिन्न सामानहरू तयार पारी तुलनात्मक रूपमा कम मूल्यमा बिक्री वितरण गर्दै आइरहेका छन्। यसबाट उद्योगीहरूले आफ्नो व्यवसाय चलाउनुका साथै रोजगारीका प्रशस्त अवसरको पनि सृजना गरेका छन् भने अर्कोतर्फ वातावरण प्रदूषण नियन्त्रणमा समेत टेवा पुगेको छ।
म महिनाको त्यही 10 देखि 12 टन माल किन्छु। यो कच्चा माल कवारीहरूले दिन्छ हामीलाई, अनि त्यसलाई धोई पखाली गरेर त्यही 7-8 टन महिनाको म यो दाना बनाउँछु सर। यो 10-12 टन मैले माल लिइदिन्छु। हामी जस्तै यहाँ कतिजना कारखानाहरू छ नि, सबैले त यस्तै गरेर सब खपत गरेको होलान् होइन। त्यही भएर त सर यो युज भइरहेछ नि त। बाटोमा जे होस् फोहोर त भइरहेको छैन। नजान्ने मान्छेले बाटोमा फालिदिरहेछ, जान्ने मान्छेले त त्यसलाई व्यवस्थित गरेर हामी कहाँ ल्यायो भने हामी त यसलाई सङ्कलन गरेर यसलाई कसरी हुन्छ रिसाइकल गरेर धोई पखाली गरेर यसलाई त हामी फेरि रिसाइकल गरेर युजमा त आइरहेछ नि सर यो, होइन। अब यसलाई बाटोमा न यो गल्ने सामान हो, न यो माटोमा मिल्ने सामान हो यो, होइन। यसलाई ल्याएर हामीले कसरी हुन्छ यसलाई व्यवस्थित त गरिरहेको छौँ नि हामी। प्लास्टिक ब्यान गर्ने होइन सर, यसलाई चाहिँ युजमा लगाउनु पर्छ। ब्यान गरेर यो समस्याको समाधान हुँदैन। यसलाई कसरी हुन्छ बरु रिसाइकल गर्ने होइन, मान्छेहरूलाई सोच बनाउनु पर्यो जे यो फाल्नु नहुने सामान हो, यसलाई व्यवस्थित गरेर राख्ने, बेचेर पठाउने या कवारी कहाँ बेच्ने, बाटोमा फाल्नु भएन। यसैमा कतिजना रोजगारी लागिरहेछ, कति फ्याक्ट्रीहरू चलिरहेछ, कतिजना बेरोजगार हुन्छ। चलाएन भने सर यो ब्यान गरिदियो भने त हामी त त्यत्तिकै बेरोजगारी भयो नि सर। कतिजना बेरोजगारी हुन्छ। त्यही भएर यसलाई चाहिँ सक्दो कसरी युज गर्ने, बाटोमा फाल्नु भएन।
प्लास्टिक स्वयंमा समस्या होइन, यसको दुरुपयोगले मुख्य समस्याको सिर्जना गरेको छ। यदि यसको सदुपयोग गर्न सकेको खण्डमा यो पुनः उत्पादनको ठूलो हिस्सा र आर्थिक गतिविधिको एक प्रमुख आधार बन्न सक्छ। प्लास्टिक प्रशोधन व्यवसायमा लागेका व्यवसायीको अनुभव पनि यस्तै रहेको छ।
प्लास्टिक समस्या भयो, पत्रिकाहरूमा समस्या भयो, प्लास्टिक बन्द गर्ने, यो बन्द गरे समस्या हल हुन्छ भन्नुहुन्छ सरकार, हाम्रो सरकारले त्यही भन्नुहुन्छ। तर यो समस्या हल होइन, प्लास्टिक फ्याक्ट्री बन्द गरेर हल होइन। यसको हामी आफैले कसरी चाहिँ यसलाई चाहिँ सेफ्ट गर्ने, कसरी हामी जनता आफै चनाखो हुन पर्यो। यदि मेरो घरमा म प्लास्टिक युज गर्छु भन्दा त्यो प्लास्टिक मैले युज गरेको प्लास्टिक आफै सेपरेट गर्नु पर्यो, कुन रूपले गर्न सकिन्छ। जस्तै फोहोर हाल्ने भाँडाहरू दिन्छ सरकारले कि एक कुहिने आइटम एकपट्टि, नकुहिने आइटम एकपट्टि, प्लास्टिक जन्य रिसाइक्लिङ हुने चिज एकपट्टि भयो भने फोहोर लिन आउने जति फोहोर गाडीवाला आउँछ उनीहरूलाई दिएर पठायो भने यो चिज हाम्रो फ्याक्ट्रीमा अटोमेटिक आउँछ, सडकमा फाल्नु पर्दैन, सडकमा फोहोर देखिँदैन। तर हामी जनता आफै यसमा सक्षम हुनु पर्यो र बुझ्नु पर्यो, यो प्लास्टिक भन्ने चिजलाई चाहिँ बाहिर फालिदिनु भएन, यो नगल्ने चिज हो। जस्तो हामीले खोला फाल्यौँ, बाटामा फाल्यौँ, हाम्रा गाई बस्तु यी चिजले चाहिँ चपाए खायो भने यसले मृत्यु हुन सक्छ फेरि, यस्तो चिज हो। यसलाई जहाँ पाए त्यहीँ नफालौँ, यसलाई सेपरेट गरौँ। र प्रत्येक घर, प्रत्येक हाम्रो नेपाली दाजुभाइले के बुझ्नु पर्यो भने हामी आफै सक्षम हुनु पर्यो। आफू सक्षम भएपछि मात्रै सरकारलाई गाली गर्नु पर्यो भन्ने मान्यता राख्नु पर्यो। हामीले बाटोमा फोहोर हामी आफै फाल्छौँ, सरकारलाई गाली गर्छौँ, त्यो होइन। आफू सक्षम भएर चाहिँ यो हिसाबले जानुपर्छ भन्ने मान्यता मेरो हो। प्लास्टिक आफैमा समस्या होइन, प्लास्टिक समस्या हामीले आफूले बनायो हो। प्लास्टिकलाई सेपरेट रूपमा काम गर्यो, प्लास्टिकलाई सेपरेट रूपले चाहिँ आफ्नो बेग्लै डस्टबिनमा हाल्यो भनेदेखि प्लास्टिकको समस्या समाधान हुन्छ। अब हाम्रो माग यही नै हो अहिलेको स्थितिमा।
फ्याँकिएका प्लास्टिकको पुनः प्रयोग गरी काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिकाको करिब 600 मिटर सडक कालोपत्रे गरिएको छ। सडक कालोपत्रे गर्दा मिसाइएको प्लास्टिकले पानीलाई भित्रसम्म छिर्नबाट रोक्दछ। फलस्वरूप सडकको आयु बढ्छ। यसरी कालोपत्रे गरिएको सडक अन्य सडकहरूभन्दा दशौं गुणा बढी बलिया हुन्छन् भन्ने विश्वास दिइएको छ। हालै नेपाल सरकारको स्वामित्वमा रहेको वैज्ञानिक निकाय नेपाल विज्ञान तथा प्रविधि संकाय नास्टले पाइरोलाइसिस विधि प्रयोग गरी खेर गएको प्लास्टिकको प्रयोग गरी डिजेल निकाल्ने प्रविधि समेत नेपालमा भित्राइसकेको छ। त्यस्ता प्रविधिबाट एकातिर उपभोक्ताको प्लास्टिकको आवश्यकतालाई पनि समाधान गर्दछ भने अर्कोतर्फ थोरै भए पनि डिजेल उत्पादन गरी ऊर्जाको समस्या समाधान हुने देखिन्छ।
प्लास्टिक आफैमा हानिकारक वस्तु होइन। भएको भए हामी बिस्कुट त्यसैमा पोको पार्दैनथ्यौँ, औषधि त्यसैमा पोको पार्दैनथ्यौँ, औषधिभित्रै प्लास्टिक हालेर हामी खाँदैनथ्यौँ। त्यसैले गर्दाखेरि प्लास्टिकलाई जसरी अहिले हामीले विसर्जन गरिराखेका छौँ त्यो खराब भएको हुनाले हाम्रो आग्रह, नास्टको विशेष आग्रह र मेरो व्यक्तिगत रूपमा आफ्नो म केमिकल इन्जिनियर भएको नाताले भन्ने कुरा के हो भने प्लास्टिकलाई समाधानको एउटा बाटोको रूपमा, स्रोतको रूपमा प्रयोग गर्न सकिन्छ। र कुन बेलामा प्रयोग गर्ने त भने एकचोटि तपाईँले प्रयोग गर्नुभयो अथवा निरन्तर प्रयोग गर्नुभयो, अन्तिममा तपाईँले काम नलाग्ने भइसकेपछि त्यो स्टेजमा आएर प्रयोग गरिदिनु भयो भने त्यो पक्कै दिगो व्यवस्थापनको बाटो हुन्छ र दिगो प्रयोगको बाटो पनि त्यसैले तय गर्छ। त्यसैले दिगो व्यवस्थापन एउटा बाटो छ भने दिगो प्रयोगको लागि पनि भोलि त्यो प्लास्टिक फेरि त्यही रूपमा फर्किएर रिसाइकल गराउनु पर्ने एउटा आवश्यकता छ। र अर्को चाहिँ त्यस्ता प्लास्टिकहरू यति धेरै छन् जो प्राविधिक कारणले, आर्थिक कारणले अथवा भौतिक कारणले अथवा सेवा सुविधाका कारणले असम्भव हुन्छ, तिनलाई रिसाइकल गर्ने बाटो भनेको चाहिँ यो अरू तरिकाले सकिएन भने यसलाई इन्धनमा परिवर्तन गर्ने एउटा बाटो हुन्छ। त्यो बाटोमा हामी एग्रेसिभली लागेका छौँ।
प्लास्टिकलाई रिसाइकल गरेर विभिन्न सामग्रीको उत्पादन गर्ने कार्यमा मात्र नभई यसबाट दैनिक जीवनमा प्रयोगमा आउने वस्तुहरू, विभिन्न सजावटका सामग्रीहरू बनाउन पनि सकिन्छ। यसरी चाहना हुने हो भने फोहोरलाई मोहोरमा रूपान्तरण गर्न सकिने उपायहरू प्रशस्त छन्। यसबाट प्लास्टिकको व्यवस्थापन हुने मात्र नभई रोजगारीको अवसर सिर्जना हुनुको साथै राष्ट्रिय अर्थतन्त्रमा समेत टेवा पुग्ने देखिन्छ।
हामीले घर घरबाट विसर्जन गर्ने गरेको घरबाट निस्किने फोहोर मैलाहरूलाई फोहोर होइन है, यो चाहिँ मोहोर हो भन्ने खालको एउटा चेतना पनि हामीले वातावरणमा फैलाइरहेका छौँ। र हामीले त्यस फोहोर पदार्थलाई ल्याएर त्यसलाई धोइ पखाली गरेर त्यसलाई चाहिँ प्रशोधित गरेर नयाँ किसिमका वस्तुहरू बजारमा पुर्याउँछौँ। त्यसले एउटा रोजगारीमा टेवा पुर्यायो, अर्को राज्यलाई केही किसिमका चाहिँ करहरू भ्याटहरू तिर्नमा सहयोग पुर्यायो। अर्को तेस्रो पार्ट भनेको चाहिँ यदि हामी जस्ता रिसाइक्लिङ व्यवसायीहरूले यस्ता वस्तुहरू उत्पादन नगर्ने हो भने यो बजारमा भारत लगायतका अन्य देशहरूबाट यस्ता खालका सामानहरू आयातित हुन्थे र हाम्रो नेपाली पैसाहरू अरू देश जान्थे। त्यो कारणले गर्दा आर्थिक हिसाबको कुरामा चाहिँ केही हदसम्म वार्षिक रूपमा केही हदसम्म चाहिँ हाम्रो व्यवसायले केही अर्थतन्त्र हाम्रो पैसाहरू जुन बाहिर जानेछ त्यसलाई चाहिँ रोकेर यहीँको नेपाल केही उत्पादन नेपालभित्रै उत्पादन भएका वस्तुहरू चाहिँ बजारमा आएका छन्। यसले गर्दा आर्थिक रूपमा केही टेवा पुगेको छ भन्ने लागेको छ।
यत्रतत्र छरिएर रहने प्लास्टिकका झोलालाई संकलन गरेर राख्ने व्यवस्था मिलाउन सकियो भने त्यसबाट वातावरण सफा राख्नको लागि सहयोग मिल्छ भने जम्मा भएको प्लास्टिक प्रशोधन उद्योगलाई बिक्री गरी आय आर्जनको माध्यम पनि बन्न सक्दछ भन्ने लगायतका उद्देश्यका साथ चितवन जिल्लाको भरतपुर महानगरपालिकामा सुरु गरिएको सुइरो कार्यक्रम प्रभावकारी बन्दै गइरहेको छ।
नारायणघाट बजारमा जुन यो सुइरो कार्यक्रम सञ्चालनमा आउनुभन्दा अगाडि असाध्यै अस्तव्यस्त, असाध्यै धेरै प्लास्टिक, फेरि यो प्लास्टिक भन्ने चिज चाहिँ कस्तो रहेछ भने सडेर पनि नजाने, गलेर पनि नजाने, अरू फोहोर जस्तो नहुने रहेछ। अनि यसैको एउटा अवधारणा ल्यायो सुइरो कार्यक्रम खोल्ने। यो सुइरो कार्यक्रम भएर अहिले धेरै ठाउँमा साह्रै नै प्लास्टिक चाहिँ मुक्त भए जस्तो भएको छ चितवनमा, यो नारायणघाट बजारमा। यो सुइरो कार्यक्रमले गर्दाखेरि पहिला जति पनि प्लास्टिक देखिने ठाउँहरूमा अहिले चाहिँ एकदम निर्मूलै जस्तो छ। त्यो प्लास्टिक जम्मा गरेर त्यो प्लास्टिकहरू सबै सङ्कलन गरेर यो सुइरो कार्यक्रमले चाहिँ अनाथ, असहाय, अपाङ्गहरूलाई चाहिँ सहयोग गर्ने गरेको छ। र यो सुइरो कार्यक्रम जब सञ्चालन भयो त्यसपछि नारायणघाटवासीहरूलाई धेरै नै राम्रो भएको छ। र अहिले हजुरहरूले देख्नुहुन्छ यो क्याम्पमा, यो जुन नारायणी तीरमै हामी पहिला पहिला आउँदाखेरि टेक्ने ठाउँ नै हुन्थेन, जतासुकै यो प्लास्टिकहरू हुने गर्दथ्यो। अहिले हजुरहरूले हेर्नुभयो भने एउटा प्लास्टिक पनि यहाँ देख्न पाइँदैन। यो एकदम नै राम्रो पक्ष छ। जब सुइरो कार्यक्रम नारायणघाटमा सञ्चालन आएपछि प्लास्टिक मुक्त क्षेत्र जस्तै भएको छ।
सुरुका वर्षहरूमा सुइरो कार्यक्रम खेर गएका प्लास्टिकका झोलाहरूको व्यवस्थापन गर्ने कार्यमा केन्द्रित थियो भने पछिल्ला वर्षमा यस कार्यक्रमले आफ्नो दायरा विस्तार गरेर प्लास्टिकजन्य सम्पूर्ण फोहोरहरूको पूर्ण व्यवस्थापनतर्फ ध्यान केन्द्रित गरेको छ।
फालिएको प्लास्टिक कसरी जन जनमा यो पुग्छ, कसरी यो जनजनबाट यो तानिएर आउँछ, सङ्कलन भएर आउँछ भन्ने प्रोसेसमा हामी छौँ। र अहिले प्लास्टिकको पानीको बोतल, कोक फेन्टाको बोतलदेखि लिएर यो जुन प्रशोधन नहुने प्लास्टिकलाई समेत हामीले यसलाई प्रयोगमा कसरी ल्याउने, कसरी यसलाई हामीले कहीँ सडक पेटीमा बाटोघाटोमा कहीँ पनि देख्न नसकिने बनाउन कसरी सकिन्छ भनेर सुइरो कार्यक्रम लागेको छ।
प्लास्टिकजन्य वस्तुको उत्पादन र उपभोग सम्बन्धमा राज्य स्तरबाट समयमै नीति नियम र कानूनको पूर्ण पालना गर्नुको साथै आम जनमानसको सोचाइ र आचरणमा समेत परिवर्तन हुनु जरुरी देखिन्छ।
हाम्रो नेपालको सबभन्दा ठुलो समस्या भनेको नै फोहोर मैला। जुन प्रकृतिले गभर्मेन्टले पोलिसी लिएर आयो फोहोर मैला व्यवस्थापनमा, जहिले पनि यो चाहिँ सरकारी निकायको दायित्व हो भन्ने एउटा मास मिसकन्सेप्ट चाहिँ हाम्रो नेपालीहरूमा बसेको पाइन्छ। नगरपालिकाले फोहोर मैलाको उचित व्यवस्थापन गरेन, नगरपालिकाले डस्टबिन दिएन, त्यही भएर हामीले सेग्रिगेट गरेनौँ, कुहिने फोहोरलाई हामीले वर्गीकरण गर्न सकेनौँ लगायतका कुराहरू आइरहन्छ। यसमा मुख्य कुरा समस्या भनेको चाहिँ जनता अवेर होइनन् कि हामीले सिस्टम उनीहरूलाई बताउन बुझाउन सकिरहेका छैनौँ र धेरै हाम्रो समाजका पढे लेखेका बुझिसकेका मान्छेहरूले पनि विदेश विदेश घुमेका सफा चिल्लो सहर देखेका मान्छेले पनि अहिले पनि व्यक्तिगत रूपमा नै फोहोरलाई आफ्नो पकेटमा राखेर हिँड्न सक्ने अवस्था छैन। उहाँहरू चक्लेट खानुहुन्छ या केही चिज खानुहुन्छ, त्यहीँ नै जहाँ खोल्नुहुन्छ त्यहीँ फाल्ने। जस्तो यो सानो न्यूनतम आधारभूत आवश्यकता फोहोर मैला व्यवस्थापनमा नलेजको कुरा समेत हाम्रो यहाँ पाइँदैन। दोस्रो कुरा भनेको नेपालमा फोहोर मैला व्यवस्थापन ऐन छ, फोहोर जथाभावी फाल्यो भने जरिवाना लगाउने भनेर सुनिन्छ, तर एकदमै बिरलै सुनिन्छ र 15,000 5,000को जरिवाना हामीले पहिलोचोटि सुन्यौँ भने पनि नेसनल मिडियामा नै न्युज बन्नुपर्ने स्थिति हामीकोमा छ। एउटा पनिसमेन्ट र एउटा रिवार्डको यो दुईटाको कुरा जबसम्म नेपालमा मेन्टेन हुँदैन फोहोर मैला व्यवस्थापन गर्नलाई एकदमै जटिल छ। र दोस्रो कुरा भनेको यहाँको रिसाइक्लिङ सम्बन्धी व्यवसाय जति पनि छ त्यसलाई हामीले थप सशक्त र तिनीहरूलाई व्यावसायिक रूपमा नै सफल बनाउने गरी गभर्मेन्टले नीति लिएर आयो भने फोहोर मैला व्यवस्थापन यत्तिकै नै कम हुन्छ।
प्लास्टिकको दिगो व्यवस्थापनको लागि राज्यले नै फोहोरको स्रोतमै छुट्याउने व्यवस्था मिलाउन सकेको खण्डमा प्लास्टिक मात्र नभई फोहोरको दिगो व्यवस्थापनमा टेवा पुग्ने भनाई फोहोर व्यवस्थापन कार्यमा संलग्न व्यक्तिहरूको रहेको छ।
घरबाट डाइरेक्ट अलग अलग गरिदियो भनेदेखि त घरमा पनि केही पैसा आउँथ्यो। 100मा 60% जति चाहिँ रिसाइक्लिङ हुने सामानहरू घर घरबाट निस्किएको हुन्छ। यो त राज्यले गर्नुपर्ने कामहरूमा हामी आफैले गरिराखेका छौँ। कतिपय भाइ बहिनीहरूको चाहिँ रोजीरोटी पाएका छन्, ल्याम्पिङ साइडमा त्यत्तिकै छन्, यहाँ भयो यहाँ भ्यालीमा त्यत्तिकै छ। लगभग यो चाहिँ बन्द हुँदा अथवा प्लास्टिक ब्यान्ड हुँदाखेरि चाहिँ धेरै भाइ बहिनीको रोजीरोटी खोसिएको देखिन्छ।
प्रदेश सरकारले विभिन्न तहमा र विभिन्न चरणमा प्लास्टिक व्यवस्थापनका लागि गोष्ठी अन्तर्क्रिया कार्यक्रम समेत आयोजना गरिसकेको छ। आगामी दिनमा समेत प्लास्टिकजन्य पदार्थको समुचित व्यवस्थापनका लागि स्थानीय तह र अन्य साझेदार संस्थाहरूलाई सहकार्य गर्ने सोच प्रदेश सरकारको रहेको पाइन्छ।
प्लास्टिक जीवनसँग अभिन्न ढङ्गले जोडिएको छ र त्यसलाई हामी अहिले नै सबै प्लास्टिक समाप्त पार्नुपर्छ भन्ने ढङ्गले पनि जान सक्दैनौँ।
होइन, त्यसको विकल्पमा हामीले के गर्ने तुरुन्तै हामी दिन सक्ने अवस्थामा छैनौँ। तर प्लास्टिकको उपयोग जुन ढङ्गले भइरहेको छ, यदि यसलाई व्यवस्थित नगर्ने हो भने यो नेपालको निमित्त मात्रै होइन, सिङ्गो विश्वको निमित्त, पृथ्वीको निमित्त यो धेरै भयावह स्थिति यसले सिर्जना गर्न सक्छ र अब यसलाई व्यवस्थापन गर्ने कुरा ढिला हुन थालिसकेको छ भन्ने हाम्रो चाहिँ निष्कर्षको आधारमा हाम्रो प्रदेशमा प्लास्टिकलाई व्यवस्थित गरौँ र प्रदेशलाई प्लास्टिक व्यवस्थित क्षेत्रको रूपमा त्यसलाई विकास गरौँ भनेर हामीले सोच बनाइरहेका छौँ। प्लास्टिकबाट हामीले जो प्रयोग गर्छौँ, प्रयोग गरेर बाँकी रहेको प्लास्टिकलाई फेरि प्रयोग गर्न सकिन्छ, पुनर्प्रयोग गर्न सकिन्छ। अब त्यो के के गर्न सकिन्छ, कुन कुन क्षेत्रमा त्यसलाई प्रयोग गर्न सकिन्छ र त्यो त्यस्ता खालका उद्योगहरू, त्यस्ता खालका व्यवसायलाई प्रोत्साहन गर्नको निमित्त हामीले के गर्नुपर्छ भन्ने विषयमा हामी गम्भीरतापूर्वक सोचिरहेका छौँ। हामीले विभिन्न चाहिने वैज्ञानिकहरूलाई राखेर अध्ययन पनि गराएका छौँ। रिपोर्ट पनि प्राप्त भएको छ कि प्लास्टिकबाट हामी तेल निकाल्न सक्छौँ, त्यो तेललाई प्रयोग गर्न सकिन्छ, प्लास्टिकबाट पाइपहरू निर्माण गर्न सकिन्छ, त्यो चाहिँ ढलमा प्रयोग हुन सक्छ, अरू ठाउँमा प्रयोग हुन सक्छ र यस्तै गरी अरू धेरै कामहरू गर्न सकिन्छ भन्ने निष्कर्ष हामीलाई प्राप्त भएको छ, रिपोर्टहरू हामीलाई प्राप्त भएको छ र हामी क्रमशः अब त्यस्ता उद्योगहरूलाई महत्त्व दिने, त्यसलाई प्राथमिकता दिएर अगाडि बढाउने यो चाहिँ सोचमा छौँ। र टोटल प्लास्टिक विहीन प्रदेश, प्लास्टिक विहीन देश अहिले तुरुन्तै निर्माण गर्न गाह्रो हुनसक्छ। त्यसको चाहिँ विकल्पमा हामीले अर्को चाहिने वस्तु तुरुन्तै दिइहाल्न गाह्रो हुनसक्छ र जथाभावी प्लास्टिकहरू फालिने, त्यो प्लास्टिकले जमिनलाई चाहिँ बिगार्ने, नदी नालालाई बिगार्ने, माटोलाई बिगार्ने यो खालको अवस्थाबाट मुक्त हुनुपर्छ र युज भइसकेका प्लास्टिकहरू सङ्कलन हुनुपर्छ र त्यो फेरि रियुजको निमित्त त्यसले त्यो मेटेरियलमा रूपान्तरण हुनुपर्छ भन्ने चाहिँ मान्यताको आधारमा हामी अगाडि बढिरहेका छौँ। अब कामको सुरुवात भएको छ। अब यहाँलाई थाहा छ, हामीले काम सुरु गरेको भर्खर एक वर्ष मात्रै भएको छ। अब एक वर्षमा धेरै ठुलो उपलब्धि प्राप्त हुन सक्दैन, तर यो विषयमा हामीले जुन दिशा समातेका छौँ त्यो ठिक दिशा छ र यो दिशामा हामी अगाडि बढिरहँदाखेरि हामी छिटै नै एउटा उपयुक्त खालको चाहिँ एउटा गन्तव्यमा पुग्छौँ भन्ने मलाई लागेको छ।
प्लास्टिकजन्य पदार्थको प्रयोग बढ्दै गइरहेको छ। तसर्थ यसको प्रयोगलाई नियन्त्रण गर्नको लागि प्लास्टिक व्यवस्थापन कार्य योजनाले सिफारिस गरेका उपायहरूको अवलम्बन गर्दै यसको लागि छुट्टै नीति नियमको तर्जुमा गरी जथाभावी फोहोर फाल्नेलाई दण्ड सजायको पनि व्यवस्था गर्नुपर्ने देखिन्छ। प्रदेशका प्रत्येक स्थानीय तहसँग समन्वय गरी प्रदेशवासीलाई सकेसम्म आफ्नो फोहोरको आफै व्यवस्था गर्ने परिपाटीको विकास गर्ने, सबै नागरिकलाई जिम्मेवार नागरिक बन्न आह्वान गर्ने, घर अफिसबाट निष्कासित फोहोरबाट प्लास्टिकजन्य पदार्थ र अन्य फोहोर अनिवार्य छुट्याउनु पर्ने प्रणाली विकास गर्नको लागि जनचेतना अभिवृद्धि गर्दै प्रविधिगत विकास र औद्योगिकीकरण गर्ने वातावरण निर्माण गर्नेतर्फ प्रदेश सरकारले विशेष ध्यान पुर्याउनु जरुरी देखिन्छ। स्वच्छ र सफा प्रदेश फोहोर प्लास्टिक मुक्त प्रदेशमा रूपान्तरण गर्ने सदिच्छा रहेको प्रदेश सरकारले अगाडि बढाएको यस प्लास्टिक व्यवस्थापन महाअभियानमा हातेमालो गर्नुहुन प्रदेश सरकार, सरोकारवाला सम्पूर्ण व्यक्ति एवं संघ संस्थालाई हार्दिक अपील गर्दछ।